दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। र आज हामीले एउटा दुःखको घटनाको विषयमा छलफल गर्नेछौँ चर्च टिभीमा। र दुःखको घटनाको बारेमा छलफल गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ सुसमाचार मण्डली नेपालका संस्थापक पास्टर प्रेम कार्कीज्यू। र तपाईँलाई थाहा छ, अहिले धनगढीमा एउटा दुखान्त घटना घटेको छ। एउटा चर्चमाथि, लाइफ वर्ड मिसन चर्चमाथि ठुलो आक्रमण भएको छ। र नेपाल सरकारले जानी बुझी अथवा नजानेर होस् चर्चलाई भत्काउने काम गरेको छ। यो सही गर्यो हो अथवा गलत गर्यो, यसलाई कसरी सही मार्गमा ल्याउन सकिन्थ्यो विरोध बावजुद, अथवा जुन जवानहरूले आवाज उठाइरहेका थिए त्यहाँ चाहिँ गोरुको मासु खाइरहेका छन् भनेर गलत आरोप लाउँदा लाउँदै पनि यस्ता झिनामसिनो आरोपलाई सुनेर चाहिँ सरकारले अहिले त्यहाँ ठुलो एउटा जुन छालाको अस्पताल खोल्ने एउटा निधो गरेर चाहिँ क्रिस्चियनहरूले त्यहाँ केही आफ्नो आर्थिक स्रोतहरू दिएर चाहिँ लगभग 2 करोडको आर्थिक स्रोत त्यहाँ खर्च गरेर चाहिँ त्यो अस्पताल तयार पारेको थियो र हिजोदेखि त्यसलाई भत्काउने कार्य सुरु भएको छ। यसबारे पास्टर प्रेम कार्कीज्यूको केही छलफल हामी सुन्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद। धन्यवाद।
यो दुःखको घटना घटिरहेको छ इसाई जगतमा, चर्चहरूमाथि निरन्तर आक्रमण भइरहेको छ, भत्काउनु पर्छ भनिरहेका छन्। र ध्रुवराज लुइटेलज्यूले त विभिन्न चर्चहरूको फोटो खिचेर कहाँ कहाँ चर्च छ, कतिवटा चर्च छ भनेर समेत तिनले चाहिँ एउटा डाटा पनि निकाल्न प्रयास गरिरहेका छन्। यी दुखान्त घटनाहरूलाई हजुरहरूले कसरी हेरिरहनु भएको छ?
अब यो विशेष गरेर धार्मिक अल्पसङ्ख्यक धार्मिक समुदायमाथि जुन किसिमको दमन भएको छ, जुन किसिमको प्रहार भएको छ, यो सरासरी निन्दनीय छ, यो भर्सनायोग्य छ। किनभने मैले अघि नै भनिसकेँ, हामी नेपालमा नेपालको संविधानले 10वटा धर्महरूलाई चाहिँ स्वीकार गरेको छ। उनीहरूले आफ्नो आस्था अनुसार धर्म मान्न पाउने, अभ्यास गर्न पाउने, आफ्नो आस्था अनुसार चाहिँ धर्मको संरक्षण गर्न पाउने सबै कुराहरू त्यहाँ खुल्लाइएको छ। र विशेष गरेर संविधानको प्रस्तावनामा नै सबै धर्महरूको चाहिँ त्यहाँनिर यसरी अगाडि बढ्न सक्छन् भनेर चाहिँ खुल्लाइसकेको अवस्था छ। त्यसकारणले त्यस्तो हुँदा हुँदै पनि आज एकल धार्मिक सोचबाट प्रेरित जुन खालको चाहिँ ध्रुवराज लुइटेल भन्नुभयो यहाँले, ध्रुवराज लुइटेलजीले जुन किसिमको चाहिँ अभियान चलाउनु भएको छ चर्चलाई मेट्नको लागि, हैन, यो नै सबैभन्दा उहाँको जीवनमा दुर्भाग्यपूर्ण अभियान हो। यो उहाँले गलत कदम उठाउनु भएको छ भनेर म भन्न चाहन्छु आज। किनभने उहाँ जस्तो एउटा व्यक्ति, हैन, जो हामी मानिसहरू परमेश्वरको लागि त एउटा किरा कमिलो सरह पनि होइनौँ, हैन, उहाँले त्यत्रो परमेश्वरसँग लड्न सक्नुहुन्छ? आज चर्चहरू स्थापना भएको परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको रगतले स्थापना भएको हो, उहाँले गरेको हो, कुनै मानिसले गरेको हो? परमेश्वर स्वयं आफै आफ्नो पुत्रद्वारा स्थापना गर्नुभएको हो। ठुलो बलिदान भयो प्रभु येशू ख्रीष्टको, निष्कलङ्क बलिदान, निष्पाप बलिदान, पवित्र बलिदान, शुद्ध बलिदानद्वारा चाहिँ आज चर्चहरू निर्माण भएका छन्। त्यो चर्चहरूलाई चाहिँ दावा बोल्नु भनेको, हैन, त्यो मूर्खता हो, उहाँको मूर्खता हो। र जुन डाटा उहाँले सङ्कलन गरेर हिँडिरहनु भएको छ, सबैभन्दा गलत काम उहाँले गर्नुभएको छ। त्यसकारण म आज पनि ध्रुवराज लुइटेलजीलाई चाहिँ के भन्न चाहन्छु भने यो कर्म छोड्नुहोस्, यो कुकर्म हो। उहाँले चाहिँ आफ्नो धर्मलाई चाहिँ बढावा दिएर अगाडि बढ्नुपर्ने हो नि, अरूको धर्मलाई चाहिँ नाश गर्न, निस्तेज गर्न हिँड्ने हो। अब रह्यो यहाँनिर यो धर्मले, क्रिस्चियन धर्मले चाहिँ प्रलोभनमा पार्यो मानिसहरूलाई चाहिँ, अनि त्यसरी चाहिँ ऊपट्टि खिच्यो भन्ने कुरा छ। त्यो संविधानले दिएको छ त, प्रलोभनमा पार्नेहरूलाई कानुनी कारवाही हुन्छ भनेर चाहिँ संविधानले भनेको छ। सरकारले समातेर लगेर थुन्नु पर्यो नि त, कस कसले चाहिँ प्रलोभनमा पार्यो, को को प्रलोभनमा परे या जबरजस्तीमा परे, त्यो काम त सरकारको कानुन अनुसार सरकारले गर्नु परेन। अनि सरकारले त्यस्तो भएको रहेछ भने, त्यस्तो गलत काम भएको रहेछ भने त त्यो कामलाई त सरकारले चाहिँ दण्डित गर्नु पर्यो नि त गर्ने व्यक्तिहरूलाई। त्यो सरकारले नगर्ने होइन, किनभने सरकारले गर्दै होला तर पाएको छैन नि त, गरेको पाउनु नि पर्यो नि त। कसैले मलाई चाहिँ जबरजस्ती गर भनेर उजुर हालेको हुनु पर्यो, त्यत्तिकै त सरकारले पनि गर्न सक्दैन। त्यसकारण क्रिस्चियन जगतले जुन काम गरेको छ अहिले कुनै पनि किसिमको चाहिँ गलत काम गरेको छैन। उनीहरूले आफ्नो आस्था अनुसार प्रभु यीशुलाई विश्वास गरेर अगाडि बढेका छन्। त्यस कारणले कुनै पनि गलत भएको छैन र सरकारले पनि त्यो समात्न सकेका छैन। जुन किसिमको चाहिँ पहिला हाम्रो चाहिँ केशव आचार्यलाई पोखराबाट समातियो, त्यो मुद्दा पनि प्रमाणित हुन सकेन, दुःख दियो, त्यही हो, दुःख दिने काम राज्यले गर्यो कि, तर प्रमाणित भएन नि त, उहाँ निस्किनु भयो। त्यसै गरेर हाम्रो चाहिँ एनसिएसका चाहिँ महासचिव दिल्लीराम पौडेललाई चाहिँ दाङमा चाहिँ समातेर थुनियो, धर्म परिवर्तन गर्न आएको भनेर, प्रमाणित भएन नि त, दुःख दियो छोड्यो। साना धर्म धार्मिक समुदाय जुन अल्पसङ्ख्यक धार्मिक समुदायलाई दुःख दिने काम मात्रै राज्यले गर्यो के, प्रमाणित भएन हैन। अहिले पनि जुन तपाईँको चाहिँ यो के अरे धनगढीको काण्ड भन्नुहुन्छ, त्यहाँ पनि हामीले अहिले यसरी सरासरी हेर्दाखेरि के देखिन्छ भने वरिपरि खाली जग्गा छ, बिचमा त्यो चर्च छ के, न त्यहाँका समुदायलाई डिस्टर्ब हुन्छ त्यो चर्चले हैन, न अरूलाई चाहिँ त्यहाँ के अरे असर पर्छ, न उनीहरूले कुनै धर्म परिवर्तन गरेका छन्। उनीहरूले आफ्नो आस्थालाई चाहिँ त्यहाँ प्रचार चर्चभित्रै प्रचार प्रसार गरेका छन्, आराधना गरेका छन्, परमेश्वरको महिमा गरेका छन्। त्यो कहाँबाट गलत भयो? के आज चाहिँ राज्य नै संविधानको खिलाफमा लाग्ने? साँच्चै हो भनेदेखि ध्रुवराज लुइटेल जस्तो व्यक्तिलाई त हामी क्रिस्चियनहरूले त मुद्दा हालेर उहाँलाई जेलमा पुर्याउनु पर्ने हो के? संविधानले अर्काको धर्मको विरोध नगर भन्छ, उहाँ किन अर्काको धर्मको विरोध गर्नुहुन्छ? धर्मले गलत गरेको छ भने राज्यले चाहिँ त्यसलाई दण्डित गर्नुपर्छ। उहाँ को हो? राज्यभन्दा पनि ठुलो हो उहाँ, चर्चलाई सिद्ध्याउने भनेर हिँड्ने। हामीले मुद्दा हाल्ने हो भने उहाँ सरासरी जेल जानुहुन्छ। आज पनि म भन्छु ध्रुवराज लुइटेलजी, तपाईँ यो काम नगर्नुहोस्, तपाईँले संविधानको खिलाफमा यो काम गर्दै हुनुहुन्छ। संविधान भनेको चाहिँ देशले बनाएको संविधान हो के, त्यसको खिलाफमा कसैले काम गर्न मिल्दैन। त्यसकारण उहाँ त्यो काम नगर्नुहोस्। अरू अरू व्यक्ति पनि छन् त्यहाँभित्र, उहाँहरूलाई पनि म आज यही चुनौती दिन्छु कि तपाईँहरू संविधानको खिलाफमा नलाग्नुहोस्। यद्यपि क्रिस्चियन समुदायले संविधानको खिलाफमा काम गरेको छ भने राज्यले दण्डित गर्छ, राज्यको काम हो त्यो, उहाँको काम होइन भनेर आज म उहाँहरूलाई चुनौती दिन चाहन्छु। धनगढीको कुरालाई अझ म प्रश्न पार्न के चाहन्छु भने त्यहाँ चाहिँ अतिवादीहरूले त्यो चाहिँ चर्च वृद्धि भयो, ठुलो बनायो, यिनीहरूले चाहिँ अब एकदमै हामीलाई सक्ने भयो भन्ने डरले त्रसित भएर त्यो त्रसित मानसिकता लिएर चाहिँ उहाँहरूले त्यो काम गर्नुभएको छ, त्यो एकदम गलत छ। त्यहाँनिर उहाँहरू सबै सरकारको चाहिँ नीति नियमभित्र रहेर तपाईँले काठमाडौँ वान लाइफ मिसनले चाहिँ दर्ता गरेको छ, धनगढीमा पनि शाखाको रूपमा दर्ता गरेको छ, अघि नै मैले भनिसकेँ यो जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेको छ। उहाँहरूले गर्ने क्रियाकलाप ती उद्देश्यमा लेखिएको छ, उहाँहरूको विनियम उहाँहरूको उसमै लेखिएको छ, गोष्ठी गर्न पाउने, सेमिनार गर्न पाउने, सभा सम्मेलन गर्न पाउने लेखिएको छ। अब त्यहाँनिर उहाँहरूले गलत काम गर्यो भने त त्यो जिल्ला प्रशासनले गएर चाहिँ उहाँहरूलाई समात्नु पर्यो नि त। अब घर भत्काउन पाइन्छ? गोपी हमाल मेयर साहबले घर भत्काउन मिल्छ, चर्च भवन भत्काउन मिल्छ?
अनि यहाँ गृहमन्त्रीबाटै आदेश आएको हो भन्ने कुरा पनि छ त।
हो, गृहमन्त्रीबाटै आदेश गएको हो भने त्यो गृहमन्त्रीले गलत आदेश दिए के, त्यो गर्न पाइँदैन। किनभने गृहमन्त्री जस्तो व्यक्तिले त देशैभरिका धर्महरूलाई उहाँले संरक्षण गर्ने हो नि त। त्यो के भएको हो भनेर नीतिगत रूपमा चाहिँ त्यसको अनुसन्धान गर्ने कि नगर्ने गृहमन्त्रीले?
भट्टाभट त्यहाँको बिल्डिङ त फाँडिरहेका छन्, भत्काइरहेका छन्,
हो त, यो नै गलत छ के? किन त्यो बिल्डिङ फाँडियो? त्यो पहिला त्यो अनुसन्धान गर्नु पर्यो कि कानुन विपरीत छ कि छैन भनेर। कानुन विपरीत छ भने पनि त 35 दिने सूचना दिएर उनीहरूलाई चाहिँ यो सुधार भन्नु पर्यो, यो तिमीहरूले कानुनभन्दा विपरीत बनायो, यो भत्काउ भन्नु पर्यो। होइन भने कानुनले अझ त्यसलाई सुधार गर्ने सक्ने छ, केही छ, क्षति हुन नपाउने केही कानुन छ भने त्यो क्षति हुन नदिनको निम्ति पनि लु तिमीहरूले सुधार गर भन्नु पर्यो। अनि चाहिँ त्यो राज्यकै सम्पत्ति होइन, त्यो त उनीहरूले त लिएर कहीँ पनि जाने होइन नि त। राज्यभित्रकै आफ्नो सम्पत्ति राज्य नै लागेर चाहिँ तोडफोड गर्दैछ भने सबैभन्दा चाहिँ संविधान विपरीत काम त्यही राज्यले गरिरहेको छ कि आज। त्यस कारणले आज देश नै, राज्य नै आज क्रिस्चियन समुदायमाथि उत्रिएको छ। यो काम सरासर राज्यले गलत गरेको छ, यो गर्नु हुँदैन। उनीहरूको हामीले हेऱ्यौँ त, सबै कुरा बुझ्यौँ त, उनीहरूको चाहिँ सम्पूर्ण दर्ता प्रक्रियाहरू सबै कुरा हामीले हेर्दाखेरि काहीँ पनि उनीहरूले चाहिँ के अरे त्यो उनीहरूले आरोप लगाए जस्तो हस्पिटल सञ्चालन गर्ने भन्ने कुरो छैन, पछिल्लो समयमा उनीहरूले गरेकोमा छैन, पहिलाकोले गरे होला।
छैन त्यसमा।
जुन लेटमिन भन्ने चाहिँ संस्थाले उसले के के गर्यो हामीलाई थाहा छैन। पछि लेटमिन भन्ने संस्थाले चाहिँ अहिले चर्चहरूलाई जसले दियो त्यहाँ छैन त्यो कुनै पनि कुरा। अब लेटमिनले किन चलाउन सकेन अस्पताल? उसको आर्थिक रूपमा कमजोर भयो होला, केही समस्याहरू आयो होला, केही व्यवधानहरू खडा भयो होला, उसले गरेन।
अनि उसले अर्को पर्सनलाई दियो भाडामा, त्यो अर्को पर्सनलाई भाडामा दिँदा पनि जग्गा धनी स्वयं उही बसेर दिएको छ। त्यो अहिले जुन चर्चले लिइरहेको छ चाहिँ भाडामा, उसले चाहिँ चर्च बनाउने भन्ने कहीँ पनि खुला छैन, ए हस्पिटल बनाउने भन्ने कहीँ पनि खुला छैन। त्यहाँनिर सभा सम्मेलन, गोष्ठी, सेमिनार आदि गर्ने भनेर चाहिँ त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा उनीहरूले दर्ता गरेर ल्याएर गरेका छन्। भने आज उनीहरूलाई चाहिँ त्यहाँ गएर तोडफोड गर्ने, कुटपिट गर्ने, लर थुन्ने, अनि थुनिसकेपछि चाहिँ त्यहाँको चाहिँ प्रहरी प्रमुखले के भन्नुभयो, ल कुन कारणले तपाईँहरूले यो व्यक्तिलाई, यी व्यक्तिहरूलाई यहाँ थुन्न ल्याउनु भयो, यहाँ सिग्नेचर गरिदिनुहोस्, धर्म परिवर्तन गरेको भने धर्म परिवर्तन गरेको भनेर सिग्नेचर गरिदिनुहोस्, अनि हामी मुद्दा चलाउँछौँ भन्दा एकजना व्यक्ति पनि त्यहाँ चाहिँ सिग्नेचर गर्न गएन, हस्ताक्षर गर्न गएन, कोही पनि अगाडि सरेन। हेर्नुहोस्, धर्म परिवर्तन गरेको भए किन डराउने त? उनीहरूले भन्नुपर्छ धर्म परिवर्तन गरायो भनेर चाहिँ हस्ताक्षर गरिदिनु पर्ने थिएन नि त निवेदनमा। अनि अहिले उनीहरूलाई मैले बुझेअनुसार चाहिँ शान्ति सुरक्षाको लागि मात्र प्रहरीले समातेर राखेको छ, उनीहरूलाई कुनै कानुन लागेको छैन।
होइन, यत्रो यो अन्याय अत्याचार त भयो नि, जो अहिले यो चर्चलाई भत्काउने काम भयो हो, यत्रो ठुलो तपाईँको ठाडो आदेश दिने मिल्छ त, भत्काऊ यसलाई नाश गर भनेर त्यत्तिकै गर्ने मिल्छ, अनुसन्धान खोइ त। भनेपछि गृह मन्त्रालय लगायतका यी जो तपाईँले गोपाल हमाल भन्नुहुन्छ उहाँहरूको हैसियत छ त चर्च भत्काउने? अनुसन्धान गर्नु पर्यो, हेरविचार गर्नु पर्यो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कानुनी चाहिँ विधिमा चाहिँ कतै पनि त्यहाँ चाहिँ अस्पताल बनाउँछु भनेर त्यहाँ उल्लेख भएको छैन भन्ने कुरा तपाईँले गर्दै हुनुहुन्छ, तैपनि अहिले गएर त चर्च भत्काइसकेको छ त। एकदमै हाई लेभलको भिडियो समेत खिचेर चाहिँ अहिले सामाजिक सञ्जालमा यत्रतत्र हालेर चाहिँ हिन्दूहरूले आफ्नो विजय मनाइरहेका छन् नि त। अहिले त
थोमसजी, यो उनीहरूले विजय होइन, उनीहरूको हारको मानसिकताबाट यो कुरा गरिरहेका छन्, होइन? यो हार हो उनीहरूको, विजय होइन।
यसरी विजय हुँदैन।
किनभने यस्तो विजय हुँदैन।
यो त पहिला पहिला मुस्लिमहरूले उहाँहरूकै होइन रामको मन्दिर भत्काए जस्तै हो भारतमा, अथवा यहाँ पशुपतिमा चाहिँ मोनास्ट्रीलाई भत्काएर पशुपतिनाथ खडा गरे जस्तै भयो भन्दै हुनुहुन्छ तपाईँले।
यो विजय होइन हो, यो विजय होइन, यो उहाँहरूको हारको मानसिकता हो। उहाँहरूले जे गर्नु भएको छ, राज्यले दिएको निर्देशन हो नि, राज्यले गलत निर्देशन दियो। राज्यले पहिला आफ्नो धर्मावलम्बीहरूलाई संविधानले दिएको अधिकारभित्र बसेका छन् कि छैन पहिला छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। त्यहाँ उनीहरूले चाहिँ अनुसन्धान के अरे छानबिन समिति नै गठन गरेर त्यो के भएको हो भनेर चाहिँ त्यहाँको सिडिओ कार्यालयको नेतृत्वमा गर्न लगाउनु पर्यो। अनि अनुसन्धान गर्दा उनीहरूले गलत गरेका छन् भने राज्यले चाहिँ अनि ल यो कानुनभन्दा विपरीत तिमीहरूले गलत गर्यौ, तिमीहरू दण्डित हुन्छौ भनेर चाहिँ कानुनले पो गर्नुपर्ने त। आज कुनै एउटा अतिवादी सोचबाट, अतिवादी धार्मिक सोचबाट प्रेरित भएर गर्ने काम हो त्यो। राज्यले त त्यो त संरक्षण गर्नु पर्यो नि त। आज राज्य नै लाएर भत्काउँछ भने यो बुझिराख्नुहोस् कि त्यस्तो खालको राज्य राम्रो धेरै लामो समय टिक्दैन। हामीले बुझेका छौँ त्यस्तो खालको चाहिँ गृहमन्त्री लामो समय टिक्दैन। हामीले पहिला नै भनेका थियौँ, जब रवि लामिछाने गृहमन्त्री भए देशैभरिका चाहिँ सिडिओ कार्यालयमा उनले एउटा परिपत्र जारी गरे। त्यो परिपत्रमा के भने भनेदेखि कुनै पनि चाहिँ धर्मावलम्बीहरूले सेमिनार, गोष्ठी इत्यादि गर्न मिल्दैन, होइन? विशेष गरेर त्यो चाहिँ क्रिस्चियन समुदायमाथि लक्षित थियो। हामीले चुनौती दियौँ, तपाईँ लामो समय टिक्न सक्नुहुन्न, हो सक्नु भएन, उहाँलाई विभिन्न आरोप लाग्यो, बुझ्नुभयो त? किनभने हामीले प्रहार गर्नु पर्दैन के, प्रहार त माथिबाट हुन्छ। अहिलेका गृहमन्त्री, अहिलेका चाहिँ गोपी हमाललाई पनि हामीले गर्दैनौँ, क्रिस्चियन समुदायले गर्दैन। क्रिस्चियन समुदायको पक्षमा लड्ने एउटा व्यक्ति हुनुहुन्छ, त्यो भनेको परमेश्वर हो, उहाँले नै गर्नुहुन्छ। त्यस कारणले जो हामी यिनीहरूलाई मेट्छौँ भनेर लाग्नु भएको छ नि, त्यो सबैभन्दा ठुलो भुल र सबैभन्दा ठुलो मूर्खता हो यिनीहरूको। यो काम चाहिँ राज्यले नगरोस्, यो कामको त्यहाँको चाहिँ मेयर साहबले नगरोस्, यो काम चाहिँ कुनै पनि अतिवादी धार्मिक समुदायले नगरोस्। सबैलाई समान ढङ्गले आफ्नो आस्था मान्न पाउने अधिकार सबैले चाहिँ दिनुपर्छ र त्यो सबैले मान्नुपर्छ, स्वीकार गर्नुपर्छ। आज हामीले कुन हिन्दूको मन्दिरमा गएर नराम्रो गरेका छौँ? आज हामीले कुन चाहिँ बुद्धिस्टको मन्दिरमा गएर नराम्रो, गुम्बामा गएर नराम्रो गरेका छौँ? कुन चाहिँ हामीले इस्लामलाई गाली गरेका छौँ? कसैलाई हामीले केही भनेको छैन नि क्रिस्चियन समुदायले। आज क्रिस्चियन समुदायलाई उल्टो दोष लगाउने होइन, हामीले हेऱ्यौँ नि त उनीहरूको सम्झौता पत्र हेर्दाखेरि कुनै पनि त्यहाँनिर हस्पिटल बनाउने कुरा लेखिएको छैन नि त, त्यहाँ त सरासर झुट आरोप लगाएको छ कि।
भनेपछि जुन छालाको अस्पताल बनाउँछु भनेर जुन अहिले मानिसहरूले बताइरहेका छन् त्यो चाहिँ पहिलाको कुनै एउटा संस्थाले गरेको हो, अहिलेको संस्थाले गरेको होइन। र इसाईहरूको बिचमा नै अहिले गलत बुझाइ भएको छ, त्यस कारणले गर्दाखेरि यहाँ कुनै बाधा अवरोध गर्नको लागि कोही पनि खडा भएनन्, बोलेनन् भन्दै हुनुहुन्छ तपाईँ।
एक्ज्याक्टली हो, त्यही हो। किनभने त्यो कुनै पहिला एउटा संस्था लेटमिन भन्ने संस्थाले गर्यो होला, म मान्दछु। तर उसले चलाउन नसकेपछि उसले चाहिँ अहिलेको चर्चलाई दियो कि लाइफवर्ड मिसनलाई हो। यो लाइफवर्ड मिसनलाई चाहिँ उसले म यो चलाउन सकिनँ, तिमीहरू भाडामा चलाऊ भनेर दिइसकेपछि त्यहाँनिर स्वयं जग्गा धनी पनि उपस्थित छन्। जग्गा धनीको पनि पहिलो पक्ष र दोस्रो पक्ष भन्ने सिग्नेचर छ, त्यहाँ हस्ताक्षर छ, होइन? त्यसरी चाहिँ उनीहरूले हामी चाहिँ सभा, सेमिनार, गोष्ठी आदि चलाउँछौँ भनेर उनीहरूले चाहिँ त्यो गरेको छ। त्यहाँनिर एउटा बुदामा पनि हस्पिटल चलाउने भन्ने छैन। त्यस कारणले त्यो कुरा चाहिँ के गर्नु पर्छ भने राज्यले अनुसन्धान गर्नु पर्यो नि त। राज्यले गएर अनुसन्धान गरोस् न त, यहाँ के रहेछ भनेर तिनीहरूको सम्झौता पत्र हेरोस्, जग्गा धनीलाई बोलाओस्, यो के को प्रयोजनको लागि तपाईँले दिएको भनेर राज्यले अनुसन्धान गर्नु परेन पहिला, अनि गएर भत्काइदिने। त्यहाँका मेयर साहब गोपी हमालले त्यो अनुसन्धान गर्नु पर्दैन, भत्काइदिने, अनुसन्धानै केही नगरिकन। अनि त्यस्तो खालको चाहिँ जुन किसिमको चाहिँ के अरे देशमा कुराजनीतिक भन्छु म, के कुसंस्कार आज चाहिँ राज्यले प्रयोग गरिराखेको छ, यो गलत छ।
यो घुस खाएर पो गर्न लगाएको हो भन्ने कुरा पनि आएको छ।
अब यो घुस खाएको भन्ने कुरालाई चाहिँ म अब भन्न सक्दिनँ, होइन? घुस खाए खाएनन् उनीहरू जानुन्, अब यो हामीले कतैबाट पनि प्रमाणित गर्न सक्दैनौँ। हामीलाई थाहा नभएको कुरा, नदेखेको कुरा, नबुझेको कुरा भन्नु चाहिँ हुँदैन। अब हुनसक्छ, होइन, हुनसक्छ कसैले दिएर गर्न लगाएको पनि हुनसक्छ। यी क्रिस्चियनहरूलाई चाहिँ निरुत्साहित गरौँ, अब यिनीहरूलाई चाहिँ देशैभरिबाट चाहिँ निरुत्साहित गर्ने लानुपर्छ र यो क्रिस्चियनिटी बढ्नु दिनु हुँदैन भन्ने हिसाबले कोहीबाट प्रेरित भएर कसैले त्यो उक्साहटमा लागेर यो काम गरेको हुनसक्छ, म मान्दछु। तर जुन खालको काम, जुन खालको उक्साहटमा परेर यो काम भएको छ, यो सरासर गलत छ। यो
जस्तो लाइफ वर्ड मिसनलाई अलिकति इसाई जगतले पनि अलिकति फरक दृष्टिले हेर्ने गरेको छ। यसले चाहिँ अलिकति गलत प्रकारको शिक्षा दिन्छ भन्ने एक प्रकारको अहिले चाहिँ अफवाह फैलाएको छ। यो कतिको सत्य हो? यो सत्य हो कि के हो यो?
होइन, यो चाहिँ
हुन त हिन्दूहरूले वास्तवमा चाहिँ झुटो शिक्षा भनेर एट्याक गरेको होइनन्, क्रिस्चियनिटी भनेरै एट्याक गरे हो, चर्च भनेरै एट्याक गरे हो। यो सम्पूर्ण इसाई जगतमाथि नै आक्रमण हो। तर इसाई जगतका व्यक्तिहरूले यसलाई फरक तरिकाले बुझिरहेका छन् नि त। फेरि
हेर्नुहोस्, यो के कुरा छ भन्नुहुन्छ भने यो बुझाइ गलत भएको छ है। हाम्रो क्रिस्चियन, हाम्रो धनगढी इसाई नगर समुदायको जुन किसिमको बुझाइ छ यो गलत बुझाइ हो, होइन? होला,
भनेपछि धनगढ इसाई नगरले पनि यो प्रकारको चाहिँ विचार राखेको छ,
गलत बुझाइ छ। म भन्दैछु, त्यहाँ आउँदैछु, पाउनुहोस्, म एकछिन मलाई बोल्न दिनुहोस्। त्यो कुरा आन्तरिक कुरा हो, होइन? त्यो झुटो शिक्षा होस्, साँचो शिक्षा होस्, जेसुकै शिक्षा होस्, त्यहाँनिर चाहिँ यो धनगढी इसाई नगर समितिले चाहिँ त्यसरी बोल्न मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने यो चाहिँ राष्ट्रको इस्यु आयो कि सम्पूर्ण क्रिस्चियन समुदायमाथि आक्रमण भयो, क्रिस्चियनिटीमा आक्रमण भयो कि।
त्यसरी बुझ्नु हुँदैन। चर्चमाथि आक्रमण भयो, क्रिस्चियनिटी मात्र आएको, जिजस क्राइस्टको नाममाथि आक्रमण भयो,
म भन्दैछु होला उनीहरूको आन्तरिक रूपमा चाहिँ त्यहाँ घुलन भएन होला, होइन? आन्तरिक रूपमा उनीहरूको केही छलफल भएन होला, हुनसक्छ त्यहाँ अरू चर्चहरूबाट त्यो चर्चमा मानिसहरू आयो होला, होइन? त्यो कुरा चाहिँ भित्र उहाँहरू बसेर आन्तरिक रूपमा मिलाउनु पर्छ। म धनगढी नगर इसाई समाजलाई म के भन्छु भने त्यो कुरा चाहिँ तपाईँहरूले आन्तरिक रूपमा मिलाउनु पर्छ। हाम्रो चाहिँ उहाँहरूलाई बोलाउने, बस्ने, छलफल गर्ने, या हाम्रा विश्वासीहरू तपाईँहरूकोमा नलानुहोस्, हाम्रा चर्चका सदस्यहरू नलानुहोस्, हामी मिलेर जाउँ भनेर उहाँहरूले सम्झाउनु बुझाउने काम गर्नुपर्छ। तर यो अहिले उहाँहरूले जुन किसिमको एउटा चाहिँ विज्ञप्ति निकाल्नु भएको छ नि, त्यो विज्ञप्तिले उहाँहरूलाई आफैलाई प्रहार गर्छ, होइन? त्यो गर्नु हुँदैन उहाँहरूले, प्लिज। त्यो कुरा उहाँहरूबाट चाहिँ गलत भएको छ। आन्तरिक रूपमा केही कमी कमजोरी छ त्यो चर्चको, लाइफ मिसनको भने त्यहाँ बसेर छलफल गरेर मिलाउनुहोस्। तर यो चाहिँ राष्ट्रको इस्यु भयो कि क्रिस्चियन समुदायमाथि के आक्रमण भयो, कुनै पनि अघि तपाईँले भन्नुभयो नि अल्पसङ्ख्यक धर्मावलम्बीमाथि आक्रमण भयो, अघि तपाईँले भन्नुभयो नि कुनै पनि हिन्दू धर्म
अल्पसङ्ख्यक धर्मावलम्बीहरूको आक्रमण भयो, गाईको मासु समेत खाएको आरोप लाग्यो क्या त्यहाँ।
कुनै पनि हिन्दू धर्मावलम्बीहरूले चाहिँ यो झुटो यो साँचो भनेर उनीहरूले चिन्दैन। उनीहरूले चिन्ने यहाँ जति पनि चर्च समुदायहरू छ, विभिन्न डिनोमिनेसनहरू छ नि त, तर त्यो समुदायहरूलाई उहाँले चिन्ने एउटै हो, क्रिस्चियन। अनि यो चाहिँ उहाँहरूको आक्रमण क्रिस्चियन समुदायमाथि हो के। यो क्रिस्चियन समुदायमाथि आक्रमण भएको हुनाले हामी सबै मिलेर डटेर लड्नुपर्छ। उहाँहरूले चाहिँ यो चाहिँ हाम्रोमा छैन, यसलाई हामी चिन्दैनौँ भन्नु गलत हुन्छ त्यो, होइन? त्यो चाहिँ आफ्नो खुट्टामा आफैले बन्चरो हानेको हो धनगढी इसाई समुदायले। उहाँहरूले भन्नु न बसेर उहाँहरूलाई छलफल गर्नुहोस् न, हाम्रो मान्छेहरू किन ल्याउनु भयो, यो तुरन्तै यहाँबाट पठाइदिनुहोस् भनेर उहाँहरूले चाहिँ कडा निर्देशन दिन सक्नुहुन्छ नि त, त्यस्तो भएको छ भने। तर के हुन्छ त भन्नुहुन्छ भने मानिसको आफ्नो स्वतन्त्रता हुन्छ के, जुनै धर्ममा जान पाउनु पनि स्वतन्त्रता हुन्छ। क्रिस्चियनबाट नि क्रिस्चियनमा जान पाउनु पनि स्वतन्त्रता छ। एउटा क्रिस्चियन एउटा डिनोमिनेसनबाट अर्को डिनोमिनेसनमा जाने स्वतन्त्रता हुनसक्छ। त्यसमा के गर्नु पर्यो त भन्दा त्यहाँका चर्चका पास्टरहरूले त आफ्नो विश्वासीहरू सदस्यहरूलाई त आफ्नो चर्चमा चाहिँ कन्भिन्स गराएर राख्न सक्नु पर्यो नि त। मेरो विश्वासी कतै जान्छ भने मलाई अर्कालाई दोष दिने होइन, ए मैले राम्रोसँग चाहिँ उसलाई राख्न सकेको रहेनछु त्यस कारणले ऊ गयो भन्ने कुरा हुन्छ नि त। हो, मेरो कुरा त्यो। तर त्यसमा पनि उहाँहरूले बसेर छलफल गरेर मिलाउनु पर्छ। हामीमा आबद्ध छैन भन्नु नै गलत हो। आफ्नै खुट्टामा बन्चरो हान्नु। आज हामीले आफैले आफैलाई नै चोट दिन सक्छौँ, त्यो मूर्खता हुन्छ नि त। उहाँहरूले मूर्खता गर्नुभएको छ। म आज पनि विनम्रपूर्वक धनगढी इसाई समाजलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ पुनर्विचार गर्नुहोस् र उहाँहरूलाई राखेर छलफल गरेर आफू मिलाउनुहोस् भित्र आन्तरिक रूपमा। यो आन्तरिक कुरा हो। तर अहिले जुन इस्यु उठेको छ चर्च भत्काइनु, भोलि उहाँको पनि भत्किन सक्छ, अर्को पनि भत्किन सक्छ, उहाँ सुरक्षित हुनुहुन्न।
झन् साहस आउने भयो, अब
यसले त झन् उनीहरूलाई साहस बढ्यो नि त।
कट्टरपन्थीहरूमा झन् साहस आउने भयो।
हो, एक्ज्याक्टली यो घटनाले उनीहरूलाई ए अब हामी चर्चलाई चाहिँ मेटेर जान सक्छौँ, अब भत्काउँदै जाने हो भन्ने साहस बढ्न सक्छ। त्यो कुराको निम्ति उनीहरू त एक भएर लड्नुपर्छ कि यो विषयमा। होला डिनोमिनेसन, हाम्रो उद्देश्य विश्वास फरक होला, त्यहाँभित्र पनि अरू धर्ममा पनि छन् होइन। तर हामी के त भन्दा हामीले त भित्र बसेर यो कुरा मिलाउनुपर्छ। यो क्रिस्चियन समुदायमाथिको आक्रमणलाई रोक्नको निम्ति हामी एक भएर जानुपर्छ। र म आज त्यहाँका धनगढी नगरपालिकाका इसाई समुदायलाई मेरो यही छ कि तपाईँहरू चाहिँ यस्तो कुराहरू नगर्नुहोस्।
हजुर, तपाईँहरूले प्रेस विज्ञप्ति जारी गर्दै गर्दाखेरि अथवा उहाँहरूको वकालत गर्दै गर्दाखेरि हजुरको च्याट मेसेजहरूमा, त्यसपछि हजुरहरूको फेसबुक पेजहरूमा पनि केही विरोधका कुराहरू आएका छन् नि त, इसाईहरूबाट अथवा गैर इसाईहरूबाट पनि कस्ता खालका विरोधका कुराहरू गरिरहेका छन् उनीहरूले, तपाईँहरूको विरुद्धमा कस्ता खालका कुराहरू गरिरहेका छन्, कस्ता खालका कुराहरू फैलाइरहेका छन्, केही त्यस्तो टिका टिप्पणीहरू दिन सक्नुहुन्छ तपाईँले?
मैले सक्छु एकदम।
बताउनु त, कस्ता कस्ता के के भने तपाईँहरूलाई
तपाईँले भनेका कुरा सही हुन् होइन। त्यो टिका टिप्पणी मैले नि हेरेको छु, त्यहाँ कमेन्टहरू मैले नि हेरेको छु होइन। तर यो कुरा नबुझेर हो उहाँहरूले त्यो खालको चाहिँ गलत टिका टिप्पणी गर्नुभएको छ, नबुझेर होइन। त्यहाँको चाहिँ वास्तविक कुरा के हो त बुझ्नु पर्यो नि त पहिला एक नम्बरमा। ए हस्पिटल खोल्न भनेर चाहिँ अनुमति लिने अनि चर्च खोल्न पाइन्छ भनेर नि गरेका छन् नि।
गरेका छन्?
त्यो त त्यहाँ उहाँहरूले बुझ्नु पर्यो नि त, त्यो हस्पिटल खोल्न कसले गरेको हो, अहिलेको चाहिँ चर्चले गरेको हो कि होइन भन्ने कुरा त उहाँहरूले बुझ्नु पर्यो नि त पहिला। त्यो कमेन्ट गर्नुभन्दा अगाडि बुझ्नु पर्यो कि हाम्रो यही नै सोच चाहिँ खराब छ के। हामी पहिला वास्तविक कुरा बुझ्दैनौँ अनि गलत गलत कुरा गरेर हिँड्छौँ। त्यहाँ उनीहरूले कुनै पनि हस्पिटल बनाउने भनेर अहिले खोलेको चर्चले सम्झौतै गरेको छैन। फर्स्ट पर्सनले गर्यो होला, पहिलो पर्सनले, तर दोस्रो पर्सनले गरेको छैन।
हजुर
अनि पहिलो पर्सनले के गर्यो के गरेन भन्नेतिर जाने होइन नि त। दोस्रो पर्सनले चाहिँ के गरेको छ त भन्नेलाई पहिला हामीले चाहिँ मुख्य रूपमा हेर्नुपर्छ। दोस्रो पर्सन अहिले जुन चर्च चलाइरहेको छ लाइफ वर्ड मिसन भनेर, उनीहरूले चाहिँ कहिले पनि चर्च के अरे अस्पताल खोल्छौँ भनेर त्यहाँ उल्लेख गरेकै छैन कि। उनीहरूले त मैले अघि नै भनिसकेँ नि त, धार्मिक सम्मेलनहरू, सेमिनारहरू, गोष्ठीहरू, सभा सम्मेलनहरू गर्नको लागि नै खोलेको हो के। त्यो त जिल्ला प्रशासन आयोगले नै दिएको छ त अनुमति।
हजुर
अनि हामी चाहिँ केही बुझ्दैनौँ अनि बिचबिचमा चाहिँ बुरु बुरु उठेर हुन्छ
हजुर, यस सम्बन्धी इसाईहरू मात्र नबोलेका होइनन् र इसाईहरूका धर्मगुरुहरू मात्र नबोलेका होइनन्, तर सम्पूर्ण नेपालका अरू धर्मावलम्बीका गुरुहरू पनि चुप छन्। फेरि अन्त धार्मिक समुदायका जसले ठुला ठुला सङ्घ संस्था खोलेर चाहिँ अमेरिकाको डलर, इन्डियाको भारतीय रुपियाँहरू खाइरहेका छन् होइन, विभिन्न देशहरूको चाहिँ आर्थिक स्रोतहरू ल्याएर चाहिँ अब हामी केही त्यस्ता धार्मिक गतिविधिहरूमा हस्तक्षेप भयो भने, अन्याय अत्याचार भयो भने हामी त्यसको समाधान गर्नको लागि आफ्नो पाइला चाल्छौँ भनेर चाहिँ जिम्मेवारी लिएका व्यक्तिहरू पनि, सङ्घ संस्थाहरू पनि चुप छन् नि त अहिले त यस सम्बन्धमा, किन होला यो?
होइन। अब यो विशेष गरेर म के भन्न चाहन्छु भने कतिपय धर्मावलम्बीहरू चाहिँ क्रिस्चियनिटीलाई मेट्नै चाहन्छन् होइन। क्रिस्चियनिटीलाई मेट्न चाहनेहरूले बोल्दै बोल्दैनन्, त्यो कुरा दुई मत नै छैन। त्यहाँ हामीले त्यो बहस गरिरहनु पर्ने आवश्यक नै छैन। उनीहरूले त क्रिस्चियनिटी सकियोस् भन्ने चाहन्छन् नि त। अन्तर्धार्मिक समुदायभित्र पनि त्यो खालको मानसिकता छ होइन।
यस्तो छ।
उनीहरूले त बोल्दै बोल्दैन नि, उनीहरूले त सिद्ध्याउनै खोज्छन् त। तर जुन किसिमको हाम्रो समुदाय छ, हाम्रो समुदायका लिडरहरूसँग नि हामीले भेट्यौँ, कुरा गऱ्यौँ, उहाँहरूले पनि होइन यो गलत हो भनेर भनिरहनु भएको छ र कुनै दिनमा उहाँहरूले त्यो निकाल्नु होला। तर के कुरा भन्दा अहिले भर्खरको जल्दो बल्दो कुरा हो, यो लामो समय भएको छैन। उहाँहरूले चाहिँ अब एउटा परिपक्व ढङ्गले प्रस्तुत हुनुपर्छ। त्यो कसैले केही कुरा झ्याप्प ल्यायो भन्दैमा चाहिँ त्यहाँ प्रस्तुत हुनलाई उहाँहरूलाई गाह्रो हुन्छ एउटा, किनभने परिपक्व संस्थाहरू एउटा चाहिँ लिड, धेरै चर्चहरूको लिड गरेको संस्थाहरूले चाहिँ आवेशमा आएर तुरुन्तै बोल्न मिल्दैन होइन।
जस्तो हामी पार्टीहरूले बोल्छौँ, उहाँहरूले त्यसरी बोल्न मिल्दैन। पार्टीहरूले बोल्न मिल्छ, हेर्नुहोस्, किनभने गलत भएको हामीले देख्यौँ, हामीले अनुसन्धान गऱ्यौँ, हामी बोल्छौँ। तर धार्मिक समुदायले चाहिँ धेरै विचार पुर्याएर मात्रै भोलि यसले चाहिँ धार्मिक युद्ध निम्त्याउने हो कि, भोलि यसले चाहिँ झन् ठुलो क्षति पुर्याउने हो कि भनेर उहाँहरूले सोच विचार गरेर मात्रै बोल्नुपर्छ। त्यो कुरामा म एकदम ऊ छु, कन्भिन्स छु। तर के त भन्नुहुन्छ भने उहाँहरूले बोल्नुहुन्छ, यो नबोल्ने हो भनेदेखि उहाँहरूको पनि यो गलत हुन्छ। किनभने यो आक्रमण नै सबैमाथि हो, क्रिस्चियन समुदायमाथि नै हो। आज त्यो एउटा झुटो शिक्षा होस् या साँचो शिक्षा होस्, हामी त्यसको वकालत गर्दैनौँ। कतिले झुटो शिक्षा भनेको छ नि त लाइभुड मिसनलाई, तर हामी त्यो भन्दैनौँ। हामी के भन्छौँ भने त्यो एउटा धार्मिक समुदाय हो, त्यो क्रिस्चियन हो, ख्रिस्टलाई पछ्याउँछ। त्यस कारणले हामी त्यो माथिको अन्याय हामी सहन सक्दैनौँ। त्यो अन्याय भएको छ, त्यो अन्याय गर्न हुँदैन राज्यले र त्यहाँ कुनै पनि धार्मिक समुदायले या कुनै पनि त्यहाँको मेयरले, त्यहाँको वडाले त्यो गर्न पाउँदैन भन्ने पक्षको हामी।
अब राज्यले त्यत्रो चर्च भत्काइसकेपछि अथवा त्यत्रो संरचना भत्काइसकेपछि भोलिको दिनमा ओहो हामीले त गल्ती गरेर रहेछौँ भन्ने कुरा महसुस गरिसकेपछि त्यसलाई पुनर्निर्माण गर्नको लागि त्यसले केही पाइला चाल्न मिल्छ कि मिल्दैन?
त्यो त राज्यले हाम्रो गल्ती भयो, हामीले चाहिँ यो गलत गरेका छौँ भने त राज्यले तुरन्त त्यो क्षतिपूर्ति दिनु पर्यो नि, बनाइदिनु पर्यो नि। त्यहाँ अहिले नै हामी भन्छौँ गल्ती गरिरहेका छौँ, राज्यले बनाइदिनु पर्यो। त्यो सरासर गल्ती त छ नि। हामीले गल्ती गऱ्यौँ भनेर त उनीहरूलाई महसुस हुने भएपछि मात्रै भन्ने कुरै भएन नि। सरासरी अहिले संविधानभन्दा विपरीत छ, संविधानभन्दा गलत क्रियाकलाप गरिरहेको छ राज्यले। त्यो धनगढी नगरपालिकाले होस् या चाहिँ यहाँ हाम्रो गृहमन्त्रीले तर्फबाट होस्, तुरुन्तै त्यो क्षतिपूर्ति दिनुपर्छ त्यो चर्चलाई र त्यो चर्च स्थापना हुनुपर्छ त्यहाँ, र त्यो चर्चको संरक्षण र सुरक्षा पनि राज्यले गर्नुपर्छ। आज म सरकारलाई पनि यही आह्वान गर्न चाहन्छु, यही भन्न चाहन्छु कि त्यो चर्च पुनर्निर्माण हुनुपर्छ, त्यहाँ क्षतिपूर्ति पाउनुपर्छ र राज्यले त्यो चर्चको संरक्षण गर्नुपर्छ, सुरक्षा दिनुपर्छ।
हजुर, त्यो अफिसमा पनि तपाईँको चाहिँ त्यो आवाज उठाउने केटोहरू चाहिँ अलिक गुन्डा टाइपको पनि थियो भिडियोमा, अलिकति दादागिरी टाइपको चाहिँ अब मेयर उपमेयरलाई समेत थर्काउने टाइपको देखियो। त्यहाँ एउटा दिदीलाई पनि त्यहाँ उनीहरूले थर्काइरहेको अवस्था थियो, त्यहाँ उहाँलाई चाहिँ गाली गरेको अवस्था थियो। के हो त्यो एक प्रकारको यो चाहिँ तपाईँको यसमा चाहिँ अलिकति माफिया पनि लागेका छन् कि के हो? यो जुन यो भत्काउने कुराहरू छ, चर्चलाई भत्काउने कुराहरू छ, यसमा माफियाहरू पनि इन्भल्भ छन् कि, नेपालका चाहिँ डनहरू पनि इन्भल्भ छन् कि, गुन्डाहरू पनि इन्भल्भ छन् कि, के लाग्छ हजुरलाई चाहिँ?
होइन, अब यो चाहिँ त्यहाँभित्रका मान्छेहरू त त्यस्तो गुन्डागर्दी गर्ने कोही पनि छैन। त्यो सरासर गलत हो। कोही घुसपैठ गरेर गर्यो भने त्यो हामी जान्दैनौँ, तर त्यहाँको चर्चका चाहिँ जुन लिडरहरू छन् होइन,
अनि चर्चको कुरा गरे होइन, त्यो जो व्यक्तिहरूले त्यहाँ उजुरी गरे नि यो चर्च भत्काउनु पर्छ, यहाँ गाई खान्छन्, यहाँ चाहिँ धर्म प्रचार भइरहेको छ भनेर आवाज उठाइरहेका जुन बर्तावहरू देखाइरहेका छन् नि ती पुरुषहरू, त्यो पुरुषहरूलाई चाहिँ अलिकति अरू नै कुनै एउटा वैकल्पिक माफिया तन्त्रको केही शक्तिले परिचालन गरेको जस्तो देखिन्छ भन्नु खोजेँ क्या हजुरलाई?
होइन, त्यो त यस्तो छ, त्यो त सरासरी तपाईँले भनेको कुरो सही छ, त्यो चाहिँ त्यो सत्यता नै हो। किनभने आज नेपालमा क्रिस्चियनिटी चाहिँ मेट्नको लागि इन्डियासम्म लागि परेको छ होइन। अब इन्डियाबाट त चाहिँ हिन्दू धर्मको प्रवर्धन गर्न र अरू धर्मलाई निस्तेज गर्नको निम्ति चाहिँ नेपालका नेताहरूलाई नै पैसा आएको भन्ने कुरा त तपाईँको चाहिँ सत्य तथ्य कुरा नै आइसकेको छ नि त, कान्तिपुरले नै छापेको छ नि त।
कान्तिपुरले नै छाप्यो नि त्यो त।
त्यस कारणले त्यो कान्तिपुर जस्तो पत्रिकाले त्यस्तो कुरा नभइकन छाप्दैन, त्यो त सत्य कुरा हो नि त। हो, त्यो खालको कुराले चाहिँ अब घुसपैठ भयो इन्डियाबाटै, भारतबाटै घुसपैठ भएर चाहिँ त्यहाँ केही कुराहरू पैसा दिनेदेखि लिएर र उनीहरूलाई उक्साउनेदेखि लिएर र यो चर्चहरूलाई चाहिँ सिद्ध्याउनु पर्छ, मेट्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ त्यो भएको सत्य तथ्य कुरा नै हो होइन। किनभने अस्ति सिरामा त्यो घटना भयो होइन, अब विभिन्न ठाउँमा भएको छ। तपाईँको चाहिँ झापामा चाहिँ एउटा चर्च बन्दै गर्दाखेरि त्यहाँ रोकेको छ होइन, त्यसपछि तपाईँको चाहिँ इनरुवामा आएर सुनसरीमा आएर रोकेको छ, सिन्धुलीमा रोकेको छ। यी सबै कुराहरू हामीले त हेर्दै आएका छौँ नि त। आफ्नो जग्गामा चर्च भवन बनाउँदा पनि रोकिरहेका छ, त्यहाँ मान्छेले चाहिँ त्यहाँ घुसपेट भएर चाहिँ त्यहाँ उक्साएर चाहिँ त्यसरी रोकेका छन् के कुराले धनगढीको आक्रमण पनि भएको हो। त्यो कुनै पनि चाहिँ तपाईँको चाहिँ उबले होइन कि उनीहरूले गलत क्रियाकलाप गरेर होइन। त्यहाँ कोही पनि गाई काटेर खाएको छ भने त राज्यले समातेर लड थुन्नु पऱ्यो नि त। ल उनीहरूले प्रमाणसहित दिनु परेन, मुखले जे आरोप लगाइदिने हुन्छ, जे बोल्दै हुन्छ। उनीहरू धर्मै मान्छन् रे, त्यो धर्मले त्यही गलत आरोप लगाएर मान्छेलाई सिद्धिया भन्ने नै शिक्षा दिन्छ त त्यो धर्मले। या हिन्दू धर्म होस् या बुद्धिस्ट होस् या इस्लाम होस् या कुनै पनि धर्म होस्, के गलत काम नगर्नेलाई गलत काम गर भनेर आरोप लगाउनु भनेर सिकाउँछ? त्यो त पक्कै सिकाउँदैन होला। अनि त्यस्तो अपराधी काम हामीले गर्नु हुँदैन, बोल्नु हुँदैन, यो त हाम्रो धर्मले बोल्न दिँदैन भन्ने कुरा ती ज्ञान नभएका मान्छेहरू हुन् तिनीहरू।
भने यो एकदमै तपाईँको चाहिँ गाई काटेर खाने भन्ने कुरा जे छ त्यो पनि गलत आरोप हो। त्यहाँ कुनै पनि गाई काटेर खाँदैन, कुनै पनि चर्चले गाई काटेर खाँदैन। कुनै व्यक्तिले काहीँ खायो होला मिलेर कसैसँग, खाने इच्छा हुनेले खान्छ। अब त्यहाँ हाम्रो क्रिस्चियन समुदायभित्र चाहिँ दलित जाति पनि छ, तामाङ जाति पनि छ, अरू अरू जाति पनि छन्। उनीहरूले पहिला परापूर्वकालदेखि खाँदै आएको कुरा खायो होला, तर चर्चले त्यो निर्देशन दिँदैन, बाइबलले त्यो निर्देशन दिँदैन यो गाई काटेर खानु भनेर। हामी किनभने यो देशभित्र छौँ, देशको कानुन हामीले मान्नुपर्छ। हामीले कसैलाई पनि, कुनै पनि क्रिस्चियन समुदायलाई त्यो चर्चको कानुनभन्दा विपरीत नजानुहोस्, त्यो कानुनले नत्र तपाईँलाई दण्डित गर्छ भनेर हामी भन्छौँ। हामीलाई बाइबलले पनि त्यही भन्छ, जुन देशमा बसेका छौ तिमीहरू, जुन देशको चाहिँ कानुनलाई तिमीहरूले अँगालेका छौ त्यो तिमीहरूले मान्नुपर्छ भनेको छ। त्यस कारणले हामीले पनि देशको संविधानलाई चाहिँ सर्वोपरि ठानेर स्वीकार गरेर अगाडि बढ्नुपर्छ। क्रिस्चियन समुदायले पनि देशको संविधानलाई हामीले इज्जत गर्नुपर्छ, त्यसलाई उल्लङ्घन गर्न मिल्दैन। नचाहिँदो कुरा चाहिँ आरोप लगाएर चाहिँ आज चाहिँ के अरे गाई काटेर खायो, धर्म प्रचार गर्यो भनेर। धर्म प्रचार त गर्छ नि त, पाप प्रचार कसले गर्छ? पाप प्रचार गर्नु पो पाप होला त, धर्म प्रचार गर्नु नि पाप हो। जसले उनीहरूले चाहिँ गरेर हिँडेका छैनन् र दुनियाँभर उनीहरू चाहिँ सप्ताह लगाएका छन्, विभिन्न यज्ञ होम आदि गरेका छन्, त्यो धर्म प्रचार होइन। अनि हामीले चाहिँ सभा सम्मेलन सेमिनार गर्नु चाहिँ धर्म प्रचार हुन्छ? कसैलाई जबरजस्ती गरेर गरेको छ, कसैलाई प्रलोभन पारेको छ भनेको त्यो चाहिँ गलत भयो त, कानुन विपरीत भयो त। त्यो नगरिकन हामीले आफ्नो आस्थाको चाहिँ अभ्यास गर्न नपाउने। त्यस कारणले गर्दा जुन आरोप लगाएका छन् त्यो सबै तथ्यहीन छन्, त्यो गलत छन्। त्यसको चाहिँ म आज घोर खण्डन गर्छु, घोर विरोध गर्छु। यस्तो काम नगरियोस्, देशमा अशान्ति फैलाउने काम नगरियोस् भन्न चाहन्छु।
हालसालै तपाईँको लाइफ वर्ड मिसनसँग सम्बन्धित रहेका केही त्यहाँका भनौँ न प्रशासनमा रहेका व्यक्तित्वहरूसँग सम्पर्क भएको छ कि छैन, अथवा सम्पर्क भएको छ भने के खालका कुराहरू भए त्यो अलिक बताइदिनु हामीलाई।
म दिन प्रतिदिन दिन म सम्पर्कमा छु। त्यहाँ हाम्रो एकजना पास्टर रत्न तामाङ हुनुहुन्छ, उहाँ चाहिँ यहाँ लाइफ वर्ड मिसनको यहाँ हेड हुनुहुन्छ काठमाडौँमा। उहाँ त्यहाँ जानुभएको छ। उहाँसँग मैले सबै तथ्य प्रमाणहरू लिएको छु, तपाईँलाई चाहियो भने पनि म दिन्छु। त्यहाँ भएका सम्झौता, विधान, सबै कुराहरू उल्लेख भएको सबै प्रमाणहरू मैले सङ्कलन गरेको छु र मैले त्यो सामाजिक सञ्जालमा पनि हालिदिएको छु। जसले बोल्छ नि उनीहरूले हेर यो सम्झौतामा के छ, हस्पिटल बनाउने छ कि छैन हेर, त्यहाँ हस्पिटल बनाउने त काहीँ पनि मैले पाइनँ। त्यस कारणले यो चाहिँ सबै गलत हो, हामी नबुझिकन नबोलौँ भनेर मैले हालिदिएको छु। तपाईँलाई चाहिन्छ भने म दिन्छु त्यो सत्य होइन। अहिले चाहिँ उहाँहरूले त्यहाँ उहाँले दिन प्रतिदिन सबै कुराहरू गरिरहनु भएको छ, त्यहाँ हेरिरहनु भएको छ। त्यहाँ 3 जना व्यक्ति पक्रेर थुनिएको छ। तर अहिले सिडिओ लिएर त्यहाँको चाहिँ प्रहरी प्रमुखले चाहिँ के भन्नुभएको छ अरे भने हामीले उहाँहरूलाई कुनै मुद्दा लगाएका छैनौँ, उहाँहरूलाई शान्ति सुरक्षाको निम्ति राखेका छौँ भन्नुभएको छ अरे। अब त्यो शान्ति सुरक्षाको निम्ति हो भने ठिक छ, प्रशासनले त्यो गर्नुपर्छ, सुरक्षा निकायले त्यो गर्नुपर्छ, त्यो काम त उहाँहरूको कर्तव्य हो, त्यो नगरी हुँदैन। तर अब मुद्दा लगाउने काम चाहिँ भयो र हाम्रा भाइहरूलाई फसाउने काम भयो भने चाहिँ त्यो हाम्रो पार्टीलाई चाहिँ सही हुँदैन।
मुद्दा लाउने काम पनि तयार भइरहेको छ यहाँ,
भएको छ अरे भन्ने हल्ला सुन्छु मैले, अभद्र व्यवहार गरेको भनेर चाहिँ त्यो भएको छ अरे। ती बिचराहरू नामुख व्यक्तिहरूले कसरी चाहिँ अभद्र व्यवहार गर्न सक्छन्? त्यहाँ त हुल गएको छ 100-150को, 200को, उनीहरूलाई कुट्ने र पिट्ने र भत्काउने काम भएछ। भित्रै तोडफोड त पहिला भएको नि त, चर्च त पो हिजो भत्कायो त, अरू भित्रको तोडफोड त पहिल्यै भएको हो त।
कहिले भयो?
त्यो त अलि अगाडि 2-3 दिन अगाडि नै भएर, 10 दिन अगाडि भएर अहिले 11 दिन कि 12 दिन भयो आज त्यो पक्रेर लगेर थुनेको, त्यो 10-12 दिन अगाडि नै भएको हो त त्यो घटना। अनि उनीहरू त निरीह भएर बिचराहरू मार्छन् कि भनेर डरले थुरथुर भएर पिट्दै पिट्दै ल्याएर चाहिँ उनीहरूले पुलिसमा जिम्मा लगाएका छन्। अनि ती व्यक्तिले उनीहरूलाई अभद्र व्यवहार कसरी गरे? त्यो नचाहिँदो कुरा लगाउने, नचाहिँदो दोष लगाउने, त्यो कुनै अभद्र व्यवहार भएको छैन, कुनै त्यहाँ केही भएको छैन। त उनीहरूले अघि मैले भने नि त, स्वयं उनीहरूले पनि धर्म परिवर्तन गराए, यहाँ निवेदनमा ल गर त सिग्नेचर भन्दा गर्न कोही पनि निस्केनन् रे। त्यसो 150-200 मान्छेमा एकजना पनि ननिस्किनु भने त झुटा आरोप होइन कि? उनीहरूले त ठोक्नु पर्थ्यो नि त, ल यसले गरायो, ल म लड्छु यो मुद्दा भनेर गर्न सक्नु पर्थ्यो नि त। त्यो पनि नगर्ने अनि खालि दुःख दिने काम गर्ने, त्यो खालको हरकत एकदमै गलत छ, गर्न हुँदैन उनीहरूले।
जस्तो उहाँहरूको अनुसार को व्यक्ति चाहिँ बढी संलग्न रहेछ त यो केसमा? उहाँहरूको त्यो जुन मिनिस्ट्रीलाई, उहाँहरूको चाहिँ जुन त्यो संरचनालाई नाश गर्न, सर्वनाश गर्नमा त्यस्तो कोही व्यक्तिले केही भूमिका खेला छ कि अथवा यो धार्मिक समुदायमा मात्रै सीमित छ, के हो यो?
होइन, अब मैले जहाँसम्म देखेको चाहिँ त्यहाँ फोटोहरूमा मैले हेर्दाखेरि अब उहाँहरूको भूमिका त्यहाँभित्र के रह्यो मलाई थाहा छैन। फोटोहरूमा मैले हेर्दा चाहिँ हाम्रो पूर्व गृहमन्त्री डाक्टर भीम रावलको फोटो मैले देखेँ।
त्यहाँ।
अनि मैले त्यहाँनिर पूर्व उद्योग मन्त्री लेखराज भट्टको फोटो देखेँ त्यो समूहमा। उहाँहरूले पनि यो कामलाई चाहिँ उक्साहट गरेको भन्ने बुझिन्छ, होइन? अब देशको गृहमन्त्री जस्तो भएको व्यक्ति, उद्योग मन्त्री जस्तो भएको व्यक्ति डाक्टर भीम रावल र लेखराज भट्ट जस्ता व्यक्तिले आज धार्मिक सहिष्णुता कायम राख्नुपर्ने व्यक्तिले नै आज चाहिँ धार्मिक द्वन्द्व चर्काउनको निम्ति काम गर्छन् भने यो सरासर उनीहरूले गलत गरेका छन्, यो ठिक गरेका छैनन्। उहाँहरूलाई पनि आजै म यही तपाईँकै च्यानलद्वारा चाहिँ म चेतावनी दिन चाहन्छु, यो काम बन्द गर्नुहोस्। तपाईँहरू जनताको नेता हो, जनताको नेताले चाहिँ आज जनताको चाहिँ सुविधा, करको सुविधा खाएर आज जनतामाथि नै प्रहार गर्ने, त्यहीँका जनताले तिनीहरूलाई भोट दिएर जिताएको हो। भीम रावललाई क्रिस्चियनको भोट गएको छ, लेखराज भट्टलाई क्रिस्चियनले भोट दिएका छन्, आज क्रिस्चियनमाथि नै दमन गर्ने उनीहरूले, यो गलत छ। आज उनीहरूलाई पनि म चुनौती दिन चाहन्छु, यो काम नगरियोस् भनेर।
भनेपछि अब यसको समाधान के हुनसक्छ? अब यसको केही छ निकास तपाईँहरूको अनुसार? तपाईँहरूले जुन कानुनविदहरूसँग कुराकानी गरिरहनु भएको छ, आफ्नो पार्टीगत कुरा अघि तपाईँले गर्नुभएको छ, चर्चहरू मार्फत यसको केही निकास छ कि छैन, के पत्ता लगाउनु भएको छ कि छैन?
होइन, यसको निकासहरू थुप्रै छन्, तर हाम्रो समुदायले त्यो काम गर्न तत्पर हुनु पर्यो, अगाडि बढ्नु पर्यो, होइन? मुद्दा हाल्नु पर्यो। सरकारले हाम्रो गल्ती भएछ भनेर क्षतिपूर्ति दिएन भनेदेखि मुद्दा हाल्नु पर्यो। हामी चुप लाएर बस्यौँ भने त दबाइरहन्छन्, उनीहरूको त दबाउने काम हो, होइन? होइन भने दिन्छन् भने पहल गर्ने, राज्यले त्यसको क्षतिपूर्ति तुरुन्त दियोस् र त्यसको संरक्षण गरोस्। सक्दैन भने त अब हामीले मुद्दा हालेर पनि जानुपर्ने हुन्छ के? उनीहरूको गलत काम हो नि त, संविधानभन्दा विपरीत काम हो नि त। त्यो भएको कारणले उनीहरूलाई चाहिँ मुद्दा लाग्छ।
हस् दर्शकवृन्द, हामीले एकदमै दुखान्त घटनाको विषयमा छलफल गऱ्यौँ, तर त्यो दुखान्त घटनाले हामीलाई सचेत पनि गराएको छ र हामी एक प्रकारको जनचेतना पनि त्यसले जगाइरहेको छ र त्यसले भोलिको दिनमा जुन पनि मोड लिन सक्छ इसाईहरूको बिचमा तयारी रहनको लागि, होसियारी पूर्वक कुनै पनि काम गर्नको लागि हामी धन्यवाद दिन चाहन्छौँ सुसमाचार मण्डलीका पास्टर प्रेम कार्कीज्यूलाई। ल उहाँ चाहिँ अहिले आमूल परिवर्तन नागरिक पार्टीको महासचिव पनि हुनुहुन्छ र उहाँले पार्टी मार्फत पनि केही गर्छु भन्दै हुनुहुन्छ र भर्तर्सना नै उहाँले चाहिँ गरिसक्नु भएको छ प्रेस रिलिज गरेर।
धन्यवाद। जय मसीह। एउटा कुरा गरेँ, अहिले हाम्रो घोषणा सभा भइसकेको छैन, त्यसकारण अहिले मलाई आमूल परिवर्तन नागरिक पार्टीको महासचिव भन्दा नि अहिले संयुक्त नागरिक पार्टीको महासचिव मात्रै भनिदिनुहोस् न।
ल भन्नुहोस्। हजुर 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 संयुक्त नागरिक पार्टीको उहाँ महासचिव हुनुहुन्छ र उहाँहरूको बिस्तारै एकताको केही क्रियाकलाप पनि भइसकेपछि फेरि अपडेट भएर चाहिँ त्यो पार्टी हामीहरूको माझमा आउँछ र आज हामीले यी कुराहरू तपाईँको माझ राख्यौँ ताकि तपाईँको चेतना पनि बढ्न सकोस्। आजको कुराकानी हजुरलाई कस्तो लाग्यो? अवश्य पनि तपाईँले फिडब्याक पठाउन नभुल्नुहोला र तपाईँलाई अझै यसबारे केही जान्नु चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोला। हस्, धन्यवाद।
धन्यवाद। जय मसीह।